सिनेमा भर्खर हेर्न आयो हामी सबै साथीहरूले। विशेष गरेर सम्पूर्ण टिमलाई शुभकामना छ भन्न चाहन्छु। अब जहाँसम्म फर्की फर्की टिम छ, अब यसका प्रोड्युसरसँग मैले काम गरिसकेको छु छ माया छ पकैमा। र उनको सबैभन्दा राम्रो बानी चाहिँ सिनेमामा खर्च गर्ने कुरामा कन्जुसाइ नगरिकन मजाले पर्दामा देख्ने कुरामा इन्भेस्टमेन्ट गर्छन्। र त्यो चिज हामीले छ माया छ पकैमा फिल गरेका थियौँ। र अहिले यो फर्की फर्कीमा हेर्दाखेरि जुन ग्रान्जर, जुन क्यानभास छ, एकदमै महँगो खालको क्यानभास थियो, एकदमै खर्चालु सिनेमा थियो। त्यसमा चाहिँ मजाले मन खोलेर खर्च गरेको छ, त्यो देखिएको छ। डिरेक्टरको काम पनि एकदमै राम्रो देखाएको छ, कलरफुल सिनेमा लागेको छ। एक्टरको कुरा गर्नुपर्दाखेरि अनमोलको साँच्चै नै मैले अस्ति सामाजिक सञ्जालमा देखाएको थिएँ, अनमोलको अहिलेसम्मको सिनेमाहरूमा सबैभन्दा बेस्ट पर्फर्मेन्स छ यसपटक। एकदमै राम्रो इम्प्रुभ गरेको छ उनले आफूलाई, एकदमै हार्डवर्किङ देखिन्छ, जोडी पनि एकदमै राम्रो छ। र अरू अन्य एक्टरहरूको पनि राम्रो छ। डिरेक्टरको मैले भनिहालेँ, डिरेक्टरको काम पनि राम्रो छ। स्टोरी टेलिङ अलिक फरक लाग्छ, फरक छ, फरक कथा फरक ढङ्गले भन्न खोजिएको छ। र त्यो लभ स्टोरी नै हो, यो खालको अर्कै खालको जनरा छ। स्टोरी वाइज चाहिँ यो मान्छेलाई फ्रेस हुनसक्छ। यो स्टोरी नेपाली सिनेमामा चाहिँ योभन्दा पहिला यसरी भनिएको थिएन मलाई लाग्छ। र सबै इन्टायर टिमलाई मेरो तर्फबाट शुभकामना छ। Thank you.